काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रका अतिक्रमण गरेर बनाएका संरचनामा डोजर चलाएको छ। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाएका संरचनामा शुक्रबार महानगरपालिकाले डोजर चलाएको हो। सो क्रममा स्थानीय र महानगर प्रहरीबीच केही बेर तनाव समेत भएको थियो।
गरेको यो सम्पत्ति हो, हामी मै हो। अरू महिला पनि हटाओस् नि त पशुपति विकास कोषले, अरू महिला पनि हटाउनु पर्यो नि, हामीलाई मात्रै हटाउन पाइन्छ?
किन हामीलाई मात्रै
अनि हटाउनलाई पत्र दिनु पर्दैन, पत्र दिनु पर्दैन उहाँहरू
आजसम्म कुनै पत्र पाएको छैन।
होइन। हिजो भएको सहमति भनिएको छ, बन्द कोठाभित्र महानगरपालिका र परिषदले पशुपति विकास कोषले सहमति गरिएको हामीलाई मौखिक जानकारी दिएछ। त्यसको जानकारी हामी मै हौँ, हामीलाई आधिकारिक जानकारी दिनु पर्यो। 30वटा डायलिसिस मसिन छन्, 80-90 जनाको डायलिसिस भइरहेको अवस्था छ। के ती रोगीहरूलाई बाटामा पठाइदिउँ? 250वटा गाई छन्, ती गाईलाई के बाटामा हालिदिउँ, हामी बन्द गरिदिउँ बाटो? यही खोजेको हो महानगरपालिकाले, विकास कोषले यही खोजेको हो भने हामी त्यो गर्न पनि तयार छौँ। यो गौशाला चोकमा सबै गाईहरू ल्याएर यहाँ ठडाइदिन्छौँ हामी, लैजाओस् महानगरपालिकाले।
होइन, उहाँको भनाइ के छ भने बोर्ड हाम्रो लगाउने काम तपाईँहरूले गर्नुहोस्। उहाँको भनाइ छ बोर्ड हामी चेन्ज गरिदिन्छौँ, काम तपाईँहरूले, हामी त चलाउन सक्दैनौँ, हामीलाई थाहा छ, चलाउने चाहिँ तपाईँ चलाउनुहोस्, बोर्ड हाम्रो राख्न दिनुहोस्। हामी पत्र पनि नदिने, पशुपति विकास कोषले पनि नदिने, अदालतले पनि नदिने, वडाले पनि नदिने, नगरपालिकाले नदिने। हामी आइसक्यौँ, हामी राज्य छौँ, जे पनि गर्न पाउँछौँ।
हामी राज्य हौँ भनेर बोर्ड राख्छौँ, हामी बाहिर फलिदिन्छौँ।
हामी बोर्ड हटाइदिन्छौँ, काम चाहिँ तपाईँले गर्नुहोस्।
राज्यको यही काम हो, राज्यले यसैको लागि जनता पालेको हो, राज्यलाई जनताले यसैको लागि भोट हाले हो।
मैले थाहा छ हामी चलाउन सक्दैनौँ।
यो बोर्डै फाल्ने भन्ने कुरा आएको छ, अब केही समयमा यो बोर्ड चेन्ज गर्ने भन्ने कुरा गर्नु भएको छ।
अब राज्य हो, राज्यले त तपाईँले गोली ठोक्छु मलाई गोली ठोक्छु भन्न पनि पाउँछ, ठोक्न पनि पाउँछ। ठोक्ला ठोकौँ, हामीले गोली ठोकोस्, हामी गोली खान तयार छौँ। यहाँ छाती यहाँ हामी सुतेर बस्न तयार छौँ, हामी यहाँ सुत्छौँ। राज्यले जे गर्छ गरोस्, हामी माथि कुच्लिएर जाओस्, जनप्रतिनिधि बनि जाओस्, हामी माथि कुच्लिएर। हामीले जिताइदिएकै त जनप्रतिनिधि हुन्, उहाँहरू होइन। वडाध्यक्ष हो, हामीले जिताइदिएको वडाध्यक्ष होइन, मेयर साहब पनि हामीले जिताइदिएको मेयर साहब होइन। उहाँले यसरी जनतामाथि थिचोमिचो गर्न पाइन्छ? आधिकारिक हो, हामी मै हौँ। 5000 जनता, 5000 रोप्ने मै रहेको अवस्थामा हामी पनि मै हौँ। मैलाई उ गर्नु पर्यो, मै खारिज गर्नु पर्यो, अनि आउनु नि कब्जा गर्न। मै हामी छैन भने छुट्याइदोस् हाम्रो माग।
यो उहाँहरूले पुलिसलाई यहाँ ल्याएर, नगर प्रहरी ल्याएर हामीले तर्साउन खोज्नु भएको, आतंक मचाउन खोज्नु भएको, र हामी यो कुरा पनि बुझ्छौँ, राज्यले चाह्यो भने हामी केही गर्न सक्दैनौँ, तर यो एउटा साधारण जनताको लागि कति ठुलो अन्यायको कुरा छ।
नगर आतङ्क मचाएको छ, आतङ्क मचाएको छ।
म नेपालको सबै जनतालाई आग्रह गर्छु, यस्तो कुरामा हामीसँग उब्जिनुहोस्। यस्तो कुरामा हामीसँग उब्नु भएन भने भोलि तपाईँको घरलाई पनि यसै नै गरेर भन्छ हामी राज्य छौँ, हामी गरिदिन्छौँ।
यो खालि मारवाडी यो म यहाँका पशुपति विकास क्षेत्रका 5000 भन्दा बढी मोही दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो मारवाडीको मात्रै कुरा होइन, यो गौशालाको मात्रै कुरा होइन। यी आँखा लाकाहरूले भोलिका दिन तपाईँको सम्पत्ति पनि हडप्न आउलान्, भोलि पनि केही कानुन ल्याएर आउलान्, त्यो विचार गरौँ। अहिले मारवाडीलाई एक्लो छोडेर तपाईँहरू नपन्छिनुहोस्। यो धार्मिक संस्कृति जोगाउने यहाँको नेवार समुदाय हो, नेवार समुदाय सामाजिक सेवा जोगाउने मारवाडी समुदाय हो। सबै हातेमालो गरौँ। र आज यो धर्ममाथि आतङ्कित पार्ने कुरा भएको छ। हिन्दू धर्ममाथि आतङ्क हो, हिन्दू धर्ममाथि प्रहार हो, यो हिन्दू धर्ममाथि प्रहार गरिएको छ। यो म सबै हिन्दू धर्मावलीहरूलाई, सनातन धर्मावली यही तपाईँहरूको मार्फतबाट आह्वान गर्न चाहन्छु, यो एक बत्ता जनाउनु पर्यो। आज गौशाला मास्ने, गाई मास्ने, हिजोका दिनमा गाई काण्डहरू कतिका भएका छन् यहाँ नेपालमा, यो हामी सबै विदितै भएका छौँ।
नदिने, आधिकारिक पत्र नदिने, कब्जा जमाउन आउने, के हो यस्तो पारा?
अनि हामीलाई सरकारलाई पनि आग्रह गरिसक्यौँ, सरकारको कुनै पक्षले उहाँहरूको सहयोग दिएको छैन।
यो गाई मास्ने नि हो, यो यहाँ धर्मको खेल हो, यो हाम्रो धर्ममाथि आतङ्क हो, यो धर्मको आतङ्क हो, गाईमाथि आतङ्क लाग्यो।
नभए आज पुलिस प्रशासन सबै हुन्थ्यो नि, नगरपालिकाको नगर प्रहरी मात्रै आएर कब्जा गर्ने नगर प्रहरी प्रशासन हुन्थ्यो नि नेपाल सरकारको।
राष्ट्रिय कुरा, गाई हाम्रो राष्ट्रिय पशु हो, त्यसमाथि आतङ्क हो।
प्रहरी प्रशासन हुन्थ्यो, अन्य निकाय हुन्थ्यो, यसरी गर्न पाइँदैन। यो गलत हो, यो कानुनी राज्य हो, कानुन सबैले मान्नुपर्छ। मुद्दा अन्तिम नभएको अवस्थामा यस्तो तरिकाको कार्य गर्न पाइँदैन। यो हामीलाई कदापि मान्य छैन। हामी यो कुनै पनि हालतमा मान्ने छैन। हामीले यिनीहरूसँग सहकार्य गर्न सक्दैनौँ। मुद्दाको अन्तिम किनारा भएपछि उहाँहरूले चलाउनु नै हुन्छ भने उहाँहरूलाई बाजागाजा सहित फुलमाला लाएर स्वागत गर्छौँ हामी। बाजागाजा सहित फुलमाला लाएर स्वागत गर्छौँ हामी। तर मुद्दा अन्तिम हुनु पर्यो। अदालतको मुद्दा अन्तिम नहुन्जेलसम्म यो गर्न पाइँदैन, यो हामीलाई मान्य छैन।
हामी आज
यो हाम्रो घर हो।
अदालती प्रक्रिया फलो गर्ने कि नगर्ने भन्ने प्रश्न छ आज हाम्रो समाजमाथि है। अदालती प्रक्रिया, कानुनी प्रक्रिया, कानुनी नियम कानुन मान्ने कि नमान्ने भन्ने ठुलो प्रश्न आज उब्जिएको छ। यसले गर्दाखेरि यदि कानुनी निकाय जसले कार्यान्वयन गर्ने निकायले नै कानुन मान्दिन भन्छ भने अब यो देशमा बाँकी नै के रहन्छ भन्नुहोस्। अदालतको फैसला छ, फैसला हामीले पाठ पाएको छैन, आधिकारिक पत्र देऊ भन्दा नदिने अनि आएर चाहिँ तपाईँको बोर्ड निकाल्छु कब्जा गर्छु भन्न पाइयो? कस्तो किसिमको शासन हो यो?
महानगरपालिकाले जोर जबरजस्ती गर्न पाइए।
होइन, जोर जबरजस्ती गर्ने हो भने तपाईँको प्रस्तुतिको गाडी खाली गरेर
के यो देशमा अब कानुन छैन, संविधान छैन, कसैको हक सुरक्षित छैन? संवैधानिक अधिकार किन? यो तपाईँको जुन हाम्रो नयाँ संविधान बनेको त्यो संविधानमा लेखिएको के किन लेखेको? नलेखेको हुन्थ्यो त्यो संविधान, च्यातेर फाल्थ्यो त्यसो भए त। गर्न पाइन्छ त्यसरी? कानुनी संविधान मान्नुहोस् न सबैले। हामी नियमपूर्वक मान्नु, हामी कुनै बेनियमको काम गर्दैनौँ, हामी कुनै संवैधानिक वा कानुनको बरखिलाफ काम गर्दैनौँ। हामी नियमपूर्वक जे आउँछ, हाम्रा अध्यक्षज्यूले पूर्व अध्यक्षज्यूले भन्नुभएको छ, कानुनले लेखेर ल्यायो, कानुनबाट फैसला भयो भने हामी त्यसलाई सहर्ष स्वीकार्य गर्छौँ। खोइ त हामीले त्यति भन्न सक्ने, तपाईँहरू आधिकारिक प्रमाणपत्र पनि दिन सक्ने कस्तो खालको निकाय हो यो? जे भइरहेछ निकै गलत भइरहेछ। यो हुकुमी शासनको यसले हामीलाई झल्को दिएको छ। एउटा हुकुमी शासन फालेर अर्को हुकुमी शासन आएको छ यो देशमा।
सम्पूर्ण हिन्दू समाजलाई एक हुन आवश्यक देखिँदै
यो आज मारवाडी समाजको मात्र कुरा रहेन, मारवाडी समाजको मात्र कुरा होइन, यो हिन्दू संस्कृतिमाथि नै धावा बोलिएको हामीले बुझेका छौँ। यसलाई आज हाम्रो समाजमाथि भएको छ, भोलि कुनै समाज यसबाट अछुतो रहने छैन। यो कुराको हेक्का रहोस्। आज हामीलाई कसैले गरेको छ भने भोलि तपाईँमाथि नपर्ला भन्ने नसोच्नु होला। सबैलाई सरोकार राख्छ, सबैलाई पोल्छ। आज मलाई पोल्यो भनेर रमाउनुहुन्छ भने भोलि तपाईँ पनि यसबाट बच्न सक्नुहुन्न होला। यो कुरा सबैलाई हेक्का रहोस्। यो मारवाडी समाजमाथि हमला होइन यो।
सेवा ही परमो धर्मलाई नै उल्टाउन बस्नु पर्यो।
स्थानीयको विरोधका बीच महानगरले संरचनामा डोजर चलाएको छ। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाएका पक्की कच्ची संरचना हटाउने कार्य अन्तर्गत शुक्रबार यस क्षेत्रमा डोजर चलाइएको महानगरले बताएको छ। सडक विभागका अनुसार अतिक्रमण गरेर सडक सीमामा बनेका घरहरूलाई स्थानीय सरकारको अग्रसरतामा हटाउन लागि हो। आज दिउँसो डोजरसहित पुगेको नगर प्रहरी बलले चक्रपथ सडक सीमाभित्र बनाएको संरचनाहरूमा डोजर चलाएको हो। यसअघि पनि उक्त क्षेत्रमा नगर प्रहरीले डोजर चलाएको थियो, तर स्थानीयले अटेर गरेर अतिक्रमित गरी बनाएका घर टहरामा पसल टिकट काउन्टर चलाउँदै आएका थिए। महानगरले डोजर चलाए तोडफोड गर्ने स्थानीयको चेतावनी थियो। गौशालामा मापदण्ड विपरीत बनेको संरचना खाली गराउन पुगेपछि स्थानीय एकछिन आक्रोशित समेत बनेका थिए।